मिरिक क्षेत्र अन्तर्गत बुङकुलुङ नामसुमा माघे मेला सुरु भएको छ। ठूलो मैदान छेउमा बगिरहेको सलल बालासन खोला, विराट ग्यामन पुल अनि प्रकृतिको सुन्दरताले भरिएको स्थानमा बालासन रिभर प्रोटेक्सन र डेभलपमेन्ट कमिटीको आयोजनामा बुङकुलुङ नामसु अनि बालासन खोलाको प्राकृतिक सम्पदालाई सफा अनि सुरक्षित राख्न हेतु माघे मेला 31 जनवरीसम्म आयोजना भइरहेको छ। उक्त मेलामा विविध मनोरञ्जनात्मक साथै सांस्कृतिक कार्यक्रमहरू पनि राखिएको छ। खरसाङ, मिरिक, धजेनागरी आदि क्षेत्रका नागरिकहरूले उक्त उत्सव मनोरञ्जनात्मक एवं रमाइलो र सुरक्षित रूपमा लिन सक्ने कुरा गर्दै आयोजक समितिका चेयरम्यान राज तामाङ अनि भाइस चेयरम्यान एनबी लिम्बूले सम्पूर्णलाई स्वागत जनाएका छन्।
हजुर, नमस्कार सबैजनालाई है। र यस विषयमा हामीले भन्नुपर्दाखेरि चाहिँ माघे मेला, जुन चाहिँ माघे मेला आजदेखिको जो सुरु भएको छ 22 तारिकदेखिको है, 31 तारिकसम्म, हाम्रो जनवरी 31 तारिकसम्म हुनेवाला छ है, हुन्छ। अनि यस मेला विषयमा हाम्रो सरले भनिदियो भनेदेखि चाहिँ राम्रो हुने थियो।
नमस्कार, म NB Limbu, Balasan River Protection and Development Committee vice chairman। यहाँ चेयरम्यान साहब हुनुहुन्छ राज तामाङज्यू र उहाँको अनुमति लिँदै यो मेला सम्बन्धी दुई शब्द राख्न चाहन्छु। विशेष हामीले Balasan River Protection and Development कमिटीको तत्वावधानमा गत 14 जनवरीदेखि 31 जनवरीसम्म आधिकारिक रूपमा एउटा भव्य रूपमा ट्रेडिसनल फेस्टिभल सँगसँगै हामीले एउटा विराट रूपमा मेला आयोजन गर्ने, माघे मेला आयोजन गर्ने हामीले पर्मिसनहरू पनि हामीले लिइसकेका थियौँ। तर प्रशासनिक तौरबाट पनि हामीले यो पर्मिसन लिइसके तापनि वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट जुन चाहिँ नोटिफिकेसन उयो भयो यो लकडाउनको, त्यो कारणले गर्दा हामीलाई अलिकति त्यसमा बाधा आउन गयो र बाध्यतावश हामीले यसलाई स्थगित राख्नु पर्यो। स्थगित राख्दा राख्दै भए तापनि केही दिन पश्चात फेरि हामीलाई प्रशासनिक तौरबाट फेरि हामीलाई मेला लगाउने अनुमति उहाँले दिनुभयो र दिए पश्चात हामी यहाँ चेयरम्यान साहब अनि हामी प्रशासनिक तौरमा हामी माथि बात मार्न गयौँ र उहाँले भन्नुभएको छ हामीलाई तपाईँहरूले लाउनु सक्नुहुन्छ मेला, र तर प्रोटोकल उयोलाई तपाईँको कोभिड प्रोटोकललाई तपाईँले मध्यनजर राखेर गरिदिनुहोस् भनेर उहाँले हामीलाई भनिसकेपछि हामीले पनि त्यसलाई अलिकति मध्यनजर राखेर आजदेखि नै हामीले यहाँनिर आधिकारिक रूपमा माघे मेला, किनभने हामीले एउटा विधिवत रूपमा आजको हामीलाई साइत निस्क्यो, आज शुभारम्भ गर्ने हामीलाई एउटा धार्मिक परम्परा अनुसार आजको हाम्रो साइत निस्केको कारणले गर्दा हामीले आजदेखि नै मेलाको हामीले सुरुवात गरेका छौँ। तर हामीलाई लिगल्ली पर्मिसन 24 तारिक भए तापनि हामीले आजदेखि चाहिँ एउटा आधिकारिक रूपमा एउटा एनजिओको तर्फबाट र धार्मिक एउटा विधि विधान अनुसार नै हामीले आज सुरु गरेका छौँ। र विशेष आज यो माघे मेलामा सम्पूर्ण मिरिकवासी, खरसाङवासीलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि यो माघे मेला 31 जनवरीसम्म लाग्नेछ र यो माघे मेलामा हामीले विभिन्न प्रकारको फेस्टिभल यहाँनिर आयोजना गर्ने हामीले उयो प्लान प्रोग्रामहरू बनाइसकेका थियौँ। तर कारणवश त्यो प्रोग्रामहरू कतिवटा प्रोग्रामलाई हामीले स्थगित राख्नु पर्यो, त्यसलाई हामीले प्रदर्शनीमा ल्याउन सकेनौँ। त्यसको लागि हामी सम्पूर्ण जनसाधारणप्रति हामी क्षमा याचना चाहन्छौँ। र तर पनि हामीले यहाँ कतिवटा हाम्रो यहाँ फेस्टिभलको उयोहरू छ, त्यो सबै हामीले एक दुईवटा मात्रै हामीले उयो गरेको छैन र अरू प्रायः हाम्रो यहाँ
अच्छा, विशेष यस मेलाको मेन आकर्षण चाहिँ के के, कस्तो कस्तो कार्यक्रमहरू लिएर आउनुभएको छ?
मेलाको आकर्षण त हाम्रो खास के छ भने हामी 24 तारिकको दिन र 25 तारिकको दिन हाम्रो मिरिक हाम्रो पहाड क्षेत्रबाट साङ्गीतिक क्षेत्रमा अलिकति योगदान पुर्याउने, साङ्गीतिक क्षेत्रमा पहाडको एउटा गौरव राख्ने दुईजना कलाकारहरू छ, बाल कलाकारहरू, एउटा मिन्छामा राई मिरिक ओकटी निवासी अनि जोरबङ्गला निवासी पेमा डिन्छेन। उहाँलाई पनि हामीले एउटा गोर्खा जातिको एउटा अस्तित्व, गोर्खा जातिको पहिचान, गोर्खा जातिको साङ्गीतिक परिवेशलाई एउटा नेपाल अनि इन्डियाको साङ्गीतिक क्षेत्रमा उहाँले उथलपुथल मचाएको छ। उहाँले एउटा प्रदर्शन आफ्नो कलाकारिता दर्शाएर उहाँले सम्पूर्ण गोर्खावासीको मन जित्नु सफल भएको छ र उहाँहरूलाई पनि हामीले उहाँको साङ्गीतिक क्षेत्रमा, उहाँको कला गायन क्षेत्रमा उहाँलाई प्रशंसा गर्दै उहाँलाई हामी उहाँको प्रगतिको कामना गर्दै हामी उहाँलाई सम्वर्धना गर्ने यहाँ हामीले कार्यक्रम बनाएका छौँ।
मिन्छामा राई अनि पेमा डिन्चेन।
अच्छा, हजुरहरूको जुन यो एउटा आयोजक समिति छ है, Balasan river protection and development committee भनिरहेको छ। अच्छा, प्रोटेक्सन अनि डेभलपमेन्ट कमिटी हामीले हेर्दाखेरि यो बालासन रिभरलाई हजुरहरूले यसलाई केही मतलब गर्नुको लागि अथवा यसलाई सुरक्षा दिनुको लागि या डेभलप के को लागि एक्चुअली यसको उद्देश्य अलिकति बताइदिनुहोस्।
हजुर, यस यो विशेष Balasan river protection and development committee, Balasan नदी संरक्षण अनि विकास समिति, हामीले यो चाहिँ धेरै दिन धेरै वर्ष पहिलाको हाम्रो पहल हो, तर यसपालि हामी यसमा यसलाई मतलब सुचारू रूपमा सञ्चालन गर्नको लागि यसपालि हामी सक्षम भएका छौँ। हामी यसमा यो खासमा हाम्रो उद्देश्य चाहिँ के छ भने बालासन रिभर, बालासन नदीलाई संरक्षण, नदी मात्रै नभएर यसमा आउने जति पनि वन्य प्राणीहरू छ, यहाँ चराचुरुङ्गी छ, वन्य प्राणी छ, माछा भयो, यो माछा जातीय प्राणीहरू छ, जति पनि प्राणीहरू छ, यिनीहरूलाई संरक्षण प्रोटेक्सन गर्ने। किनभने यो प्रोटेक्सन हामीले गर्नु अनिवार्य छ, किनभने हाम्रो त अब यो एज भयो, तर आउने जेनेरेसन, कमिङ जेनेरेसनले पनि यहाँको असला बुदना गर्दी भित्ती कत्ले माछा भन्ने कुरो उनीहरूले आँखाले देखोस्, उनीहरूले टेस्ट गरोस्, उनीहरूले पनि खानु पाओस् होइन भन्ने चाहिँ हाम्रो अब अहिले नै यहाँनिर अलिकति असामाजिक तत्त्वहरूले पोइजनिङ जेनेरेटिङ गरेर यहाँको अलिकति यहाँको माछाहरूलाई तहस नहस गर्ने, यहाँका माछालाई विनाश गर्ने जुन कार्य उनीहरूले एउटा असामाजिक उयो कार्यकलाप गर्दैछ, त्यसलाई रोकथामको लागि अनि यहाँनिर हन्टिङ विशेष शिकार विशेष मात्रामा शिकार गर्छ, त्यो शिकारलाई पनि रोक्नुको लागि हामीले चाहिँ यो Balasan river protection and development committee हामीले बनाएको छौँ। यो हाम्रो यसको सोर छ माथि चटाइधुरा हो भने यसको एन्डिङ हो नौकाघाट, तल मटिघाट बालासन र मानन्दको जहाँ जोडिन्छ त्यसलाई नौकाघाट भन्छ, त्यहाँसम्म चाहिँ हाम्रो सीमा क्षेत्र पर्छ, त्यहाँसम्म नै हामी प्रोटेक्सन गर्दैछौँ यो Balasan river protection and development कमिटीले। र हामीले जब यो एनजिओ हाम्रो रेजिस्ट्रेसन सरकारी मान्यता प्राप्त पनि हामीले पाइसकेका छौँ, Balasan river protection and development committee हाम्रो रेजिस्ट्रेसन भइसकेको छ। र यो रेजिस्ट्रेसन हाम्रो कमिटीले अब आगामी दिनमा हेर्दै जानुहोस्, यहाँ यो क्षेत्रलाई विकसित गर्नुको लागि, यो क्षेत्रलाई डेभलप गर्नुको लागि, ताकि यहाँको नानीहरू भविष्यमा, अब अहिले त जुन कन्डिसनमा छ नानीहरू, जुन पोजिसनमा छ नानीहरू, अहिले सबै विदेशमा अब उनीहरू बाहिर अन्य राज्यमा पलायन भइरहेको छ कामको लागि, त्यो उनीहरू उता अन्य राज्यमा जानु नपरोस्, उनीहरूको रोजगारको लागि यहीँनिर व्यवस्था मिलाउने हामीले प्रबन्ध गर्दैछौँ।
अच्छा, यो क्षेत्र मिरिक क्षेत्रको निम्ति एउटा टुरिज्मको हिसाबले हेऱ्यो भने पनि एकदमै फेमस जग्गा हो, स्थान हो है।
विशेष यस हजुर
र पनि यहाँनिर सरकारको नजर अलिक नपुगेको जस्तो भान भइरहेछ, यहाँको पब्लिकले पनि त्यस्तै गुनासोहरू पोखिरहेको छ।
हजुर
र सरकारबाट हजुरहरूले के एउटा आशा राख्नुहुन्छ यहाँनिर डेभलपमेन्ट?
हजुर, सरकारदेखिको आशा भन्दा पनि यस्तो हुन्छ नि कि पहिला हामीले के गर्दैछौँ है, त्यो चिज चाहिँ हामीले हेर्नुपर्छ है। अनि सरकारबाट आशा राख्नुभन्दा पहिला म के गर्नु सक्छु भन्ने कुरो हामीले हेर्नुपर्छ। सरकारलाई नजर पार्नुको लागि नै है यहाँनिर हामीले यो कार्यक्रमहरू गर्दैछौँ। आउनेवाला दिनमा हाम्रो यहाँनिर के भन्छ 26 जनवरी 15 अगस्तहरू पनि यो भेल्लीको जति पनि हाम्रो सरकारी स्कुलहरू नानीहरू छ, त्यो नानीहरूलाई लिएर हामी यहाँ परेडहरू गराउने हाम्रो सोच छ। अनि यो एसडिओ बिडिओहरूलाई झारेर त्यस दिनकोमा स्वागतहरू गर्ने हाम्रो सोच छ है। अनि यहाँनिर आउनेवाला दिनमा हामी यहाँनिर 11 साइडको ग्राउन्ड बनाएर यहाँ ग्राउन्ड फुटबलहरू खेलाएर या कुनै पनि खेलहरू खेलाएर हामीले त्यो चिजहरू गर्ने हाम्रो सोच छ। अब यो सोच किन राख्नु पर्यो त भन्दाखेरि तपाईँले भनेको प्रश्न कि यो एरियामा सरकारको नजर परेको छैन। सरकारको नजर पर्नुभन्दा पहिला त हामी नै तयारी हुनु पर्यो नि है, हामीले देखाउनु सक्नु पर्यो नि त। अब कसैको घरमा कुनै चिज राम्रो चिज छ भने जबसम्म तपाईँले अरूलाई देखाउँदैन तबसम्म उसलाई त थाहा हुँदैन नि कि फल्नाको घरमा चाहिँ यस्तो राम्रो चिज रहेछ भनेर। त्यही उद्देश्य नै हो हामीले यो संस्थाले गर्नु चाहेको कि यस एरियालाई एक्सप्लोर गर्ने है, यहाँनिर टुरिज्म फस्टाउने, यहाँनिर बिक्दाखेरि के हुन्छ भन्दाखेरि नोक्सान हुन्छ। तर खोला देखाएर हामीले केही चिज कमाउँछौँ भनेदेखि है, खोला देखाएर हामीले रोजगार गर्नु सक्छौँ भनेदेखि त्यो रोजगार गरेको हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
अच्छा, अन्तमा यस मेला विषयमा हाम्रो दर्शकहरूलाई के एउटा सन्देश दिन चाहनुहुन्छ?
हजुर सर, सन्देश तपाईँको एउटा।
मेला जुन चाहिँ अब आजदेखि हामीले जुन चाहिँ मेला यो आधिकारिक रूपमा मेला हामीले सम्पन्न गर्दैछौँ, यो मेलामा हामीले विभिन्न यहाँको सामाजिक क्षेत्रमा कार्य गर्दै आउनुभएको जति पनि हाम्रो अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, जसले एनजिओमा खटेर कतिवटा समाजको एकदमै सामाजिक कार्यहरू गर्दै आउनु भएको छ, कतिले शिक्षा क्षेत्रमा, कतिले सङ्गीत क्षेत्रमा, कतिले खेलकुद क्षेत्रमा उहाँहरूले एकदमै अहम भूमिका निभाउँदै आउनु भएको छ। उहाँहरूलाई पनि हामी एउटा Balasan river protection and development कमिटीको तर्फबाट उहाँहरूलाई पनि सम्वर्धना गर्ने, सम्मान जनाउने कार्यक्रम हाम्रो रहिरहेकै छ।
र यो जुन चाहिँ 31 तारिकसम्म जुन चाहिँ चलिरहेको छ मेला छ, त्यो मेलामा सम्पूर्ण मिरिकवासी, खरसाङवासी सम्पूर्ण जनसाधारणलाई हामीले उहाँहरूको सुरक्षा, उहाँहरूको सुरक्षित एउटा व्यवस्थाको लागि हामीले यहाँ मिलाएका छौँ। र उहाँहरूले आउँदाखेरि यो मेलामा आउँदाखेरि चाहिँ उहाँहरूले प्रत्येक सबै महानुभावले नै आफ्नो आफ्नो एउटा मास्क लाएर आइदिने र कुनै पनि कुरोको चिन्ता नलिकन यहाँनिर मेलामा आउनु, बालासनको यहाँ मेलामा आउनु नै म सुरक्षित हुनु हो, यो मेलामा आउनु नै मैले मनोरञ्जन गर्नु हो, यो मेलामा आउनु नै मैले नदेखिएको चिजहरू, नभेटेको मान्छेहरूलाई भेट्नु आउनु हो, मेरो अनुपम एउटा अनुभव बटुल्नु आउनु हो भन्ने उहाँहरूले एउटा भावना लिएर हाम्रो मेलामा आइदिनुको लागि हामी Balason River Protection and Development कमिटीको पक्षबाट न्यानो स्वागत अनि हामी आह्वान जनाउँदछौँ। र यो मेलामा जतिजना हाम्रो जनसाधारणहरू आउनुहुनेछ, उहाँहरू सबैलाई हामी उहाँको सुरक्षा व्यवस्थाको लागि हामी कटिबद्ध रहेका छौँ। र हामी उहाँलाई पुनः यो मेलामा आएर उहाँहरूले चोखो मनले, चोखो विचारधाराले आएर हाम्रो मेलाको शोभा बढाइदियोस् भन्ने हामी उहाँलाई फेरि विनम्र निवेदन हामी टक्राउँदछौँ।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्सन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, third mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।